हाम्रा समय धेरै भइसकेको छ र छोटोमा म आफ्नो भनाइ राख्न चाहन्छु 5 मिनटभित्र। यहाँ कुर्सी पनि खाली भइसकेको छ, त्यसैले आज मलाई लाग्छ साधारण सभा भनेको एउटा उत्सव हो कुनै पनि संस्था, र आज जुन रूपमा यहाँ सभा भयो र मभन्दा पहिलाका हाम्रा पूर्व उपप्रमुखजी लगायत पूर्व वक्ताहरूले धेरै कुराहरू जुन राख्नुभयो, यहाँ जेनजी आन्दोलनका कुरा, व्यापारका कुरा, लाहानका कुरा, सबै कुराहरू संक्षिप्त रूपमा धेरै व्याख्या नगर्न सके पनि केही कुराहरूलाई समेट्दाखेरि लाहानको व्यापारलाई कसले बढाउने त, कसले व्यवस्थापन गर्ने? मलाई त लाग्दैन वीरगञ्जबाट पाल्नुभएका हाम्रा उद्योग वाणिज्य सङ्घका अध्यक्षले व्यवस्थापन गर्नुहुन्छ अथवा काठमाडौँबाट पाल्नुभएका व्यापार सङ्घका अध्यक्षले व्यवस्थापन गर्नुहुन्छ। यहाँका व्यापार यहाँकै व्यापारी र यहाँकै उद्योग वाणिज्य सङ्घले व्यवस्थापन गर्नुपर्ने कुरा हुन्छ। मलाई लाग्छ कि यहाँका व्यापार कसरी अगाडि बढ्ने हो, यहाँका व्यापारीहरू कसरी सुरक्षित हुने हो भन्ने मलाई लाग्छ। जो पनि आए, म कुनै गुट र उपगुटको कुरामा म पर्दैन, जुन आए पनि यहाँका व्यापारी वर्गको विषयमा सोच्नु पर्ने त्यो कार्य समितिको र त्यो सञ्चालक समितिको काम हो। किनकि लाहान भनेको यो उदयपुर, गाईघाट, तिलुगा जहाँ पनि यो पूर्वाञ्चलको एउटा मेन व्यापारिक केन्द्र हो। तर दिन प्रतिदिन यहाँको व्यापार खस्कनुको कारण के हो त? के तपाईहरू यसको समीक्षा गर्नुभएछ कि ठिक छ आज म अध्यक्ष भए, सञ्चालक समिति भए, 3 वर्ष चलाए, मेरो कार्यकाल सफल भयो, त्यतिकैमा सीमित छ भने केही भन्नु छैन। हामीले सन्देश दिने हो, आफ्नो धारणा राखिदिने हो। किनकि तपाईहरू यहाँका सबै बुद्धिजीवीहरू ठुला ठुला व्यापारी वर्गहरू हुनुहुन्छ, कुनै न कुनै रूपमा तपाईहरू लगानी लगाउनु भएको छ, बैंकसँग लोन लिनु भएको होला, यो व्यापार कसरी उन्नति प्रगति हुन्छ भने त्यो सोचमा होला। तर यो लाहानमा किन भइराखेको छैन त? स्थानीय सरकारको कमी छ कि? आज हाम्रो लगभग 3 वर्षभन्दा बढी हाम्रो कार्यकाल बितिसक्यो। मलाई लाग्छ लाहान नगरपालिकासँग तपाईहरू पनि नजिकै भएका यहाँ कार्य समितिका व्यक्तिहरू हुनुहुन्छ। के तपाईहरू स्थानीय सरकारले के भूमिका खेलिदिनु पर्यो, के सहयोग गरिदिनु पर्यो? यहाँका व्यापारीहरूलाई व्यापारमा उन्नति प्रगति गर्नको लागि के लाहान नगरपालिकाको भूमिका हुनु पर्यो? के छलफल भएछ त? त्यो निर्णयहरू छ त? त्यो मलाई लाग्छ न अध्यक्षजीको कार्य प्रस्तुतिमा आयो न महासचिवको आयो। के हो यो कुरा? त्यो आउनु पर्ने हो कि भएन? के स्थानीय सरकारले हामीहरूलाई सहयोग गर्यो कि गरेन? मलाई लाग्छ यहाँ हाम्रा प्रदेश अध्यक्ष उद्योग वाणिज्य सङ्घका हुनुहुन्छ, म उहाँहरूको, किनकि हामीहरू युवा मान्छे स्पष्ट बोल्न चाहन्छौँ र यो देशले अहिले परिवर्तन खोजेको छ। यो देशले हरेक ठाउँमा, चाहे त्यो व्यापार क्षेत्र होस्, चाहे त्यो कृषि क्षेत्र होस्, कुनै पनि क्षेत्रमा, त्यो राजनैतिक क्षेत्र होस्, परिवर्तन चाहन्छ। र यहाँ पूर्व वक्ताहरूले जेनजीका कुरा ल्याए, जहाँ दमन हुन्छ, जहाँ शोषण हुन्छ, जहाँ अन्याय हुन्छ, जहाँ अत्याचार हुन्छ, त्यहाँ विद्रोह हुन्छ। यो कुरा कुनै छुपेको कुरा होइन। त्यसैले अहिले पनि म के भन्न चाहन्छु भने जुन पक्ष भए पनि तपाईहरू मिल्नुहोस्, तपाईहरू सहकार्य गर्नुहोस्। यो कुर्सी लाहान जस्तो ठाउँमा खाली हुने दुखदायी कुरा हो। हाम्रो यहाँ गेस्टहरू छ, पाहुनाहरू तपाईहरू बोलाउनु भएको छ। यो लाहान भनेको यो सिराहा जिल्लाको मुटु हो। यो अरू अरू उद्योग वाणिज्य सङ्घलाई तपाईहरू के सन्देश दिनुहुन्छ लहानबाट? सुखीपुरमा उद्योग वाणिज्य संघ छ, मिर्चैयामा छ, सिराहामा छ। यो प्रदेशभरि देशभरिमा के सन्देश दिन चाहनु भएको? यो मिडियावादी भएको छ केही दिनदेखि संचार माध्यमहरूमा यो उद्योग वाणिज्य सङ्घको विवादहरू आएको छ। के यही हो नयाँ नेपाल? के यही हो परिवर्तन उद्योग वाणिज्य सङ्घको? के यही सपना व्यापारीहरूलाई देखाउनु भएको? म गलत बोलेछु भने तपाईँहरू भन्न सक्नुहुन्छ। यो एउटा स्वतन्त्र संस्था हो। यो स्वतन्त्र संस्थामा कसैको हस्तक्षेप जतिखेर तपाईँहरू निर्वाचित हुनुहुन्छ, जो व्यक्ति भए पनि तपाईँ व्यापारीको हितमा सोच्नुहोस्, व्यापारको हितमा सोच्नुहोस्। जसको कसम खानुहुन्छ, शपथ लिनुहुन्छ निर्वाचित भइसकेपछि म कसैसँग पक्षपात गर्दैन, तर हाम्रो नेपालीको एउटा उखान छ, बोल्ने एउटा कुरा गर्ने एउटा कुरा, त्यसरी परिवर्तन कहिले पनि हुँदैन। त्यसैले तपाईहरू जुन उद्देश्यका साथ कसम खानुहुन्छ त्यसमा कम्तीमा 75% मात्रै गरिदिएपछि धेरै हुन्छ मलाई लाग्छ। तर त्यो कुरा हाम्रो नेपालीको एउटा के छ भन्ने, तपाईँ म माथि दोष लगाउने, ऊ माथि लगाउँछ, यो दोष लगाउँदा लगाउँदै आफ्नो कर्तव्य निर्वाह नगर्ने, अरूमाथि दोष थुपार्ने कारणले यो समस्या हरेक निकायमा छ। त्यसैले आदरणीय मित्रहरू, तपाईहरूको जुन यो साधारण सभा भन्न धेरै कुरा छ, नभनौ, किनकि तपाईहरूलाई पनि हतार भएछ, नजिक नजिकका मान्छे यहाँ हेर्छु आधीभन्दा बढी पत्रकारै छ, केही केही व्यापारी वर्ग हुनुहुन्छ, अतिथिहरूलाई पनि जान्यो धेरै ठाउँमा होला। त्यसैले अहिले पनि हामीहरू एउटा परिवर्तनकारी व्यक्ति हौँ। पार्टी आफ्नो ठाउँमा छ, लहान राम्रो भयो भने हामी राम्रो रहन्छौँ, तर यहाँका बुद्धिजीवीहरू, ठुला ठुला कुरा गर्नेहरू व्यक्तिहरू नै अलमलमा छ। कुन पार्टीको हो, कहाँ हो, कहाँ स्वार्थ छ, उहाँलाई नै थाहा छैन। त्यसैले यो कुराहरू छोडेर एउटा जुन मूल मन्त्रका साथ अगाडि तपाईँ एक्लै रहनुहोस्, त्यो फरक पर्दैन, तपाईँ सिङ्गल रहनुहोस्, त्यो फरक पर्दैन, कुनै ठुलो कुरा हो। महात्मा गान्धी एक्लै थिए, तर भारतलाई स्वतन्त्र पार्यो। यदि तपाईँ सही बाटोमा हुनुहुन्छ, इमान्दार हुनुहुन्छ भने अलिकति दायाँ बायाँ हुन्छ, समस्याहरू आउँछ, एक न एक दिन त्यो समस्या आफै चिरेर तपाईँ निस्किनुहुन्छ भन्ने विश्वास र आशाका साथ म पुनः यो कार्यक्रमको सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। जय व्यापार, जय उद्योग वाणिज्य।